सेन्ट्रल कमिटीका हामी सिसिएम मेम्बरहरू हामी अधिवेशन यहाँ भएर आज समापन भइरहेछ। 3 दिनको थियो। 3 दिनको यस अधिवेशनमा आज अन्तिम दिन।
नालामिङ कर्मदेन लामा है, म चाहिँ स्याङदन हो घरले चाहिँ है। तपाईँ सबैजनालाई फर्स्ट अफ अल त म एकदमै शुभकामना दिन चाहन्छु 20।
राम्रै हुँदैछ।
मजा आइरहेको छ अलिकति। त्यो नि त हामी तामाङ भएपछि होइन, आफ्नो उयसमा अधिवेशनमा आउनै पर्छ।
अखिल भारतीय तामाङ बौद्ध सङ्घका सभाध्यक्ष, सङ्घका अध्यक्ष पालराज मोङसेङज्यू यात्रा गर्छौँ र यहाँ आफमाता मेरो गीतको आज विधिवत लोकार्पण हुनेछ। विशेष गरेर जयकला दोङज्यूले आज सम्पूर्ण सेनाहरूलाई समर्पित यो एउटा गीत यहाँले गाउनुभएको छ र यसको आज
कार्यक्रम प्रस्तुति भयो। एकदमै एउटा अत्यन्त रोमाञ्चक रूपमा, अत्यन्त एउटा एनर्जेटिक रूपमा, अत्यन्त एकदम डाइनामिक रूपमा अनि एउटा यति गतिलो रूपमा, भव्य रूपमा पक्कै पनि अनि जुन प्रकारले जुन स्टाइलमा चाहिँ।
नालामिङ कर्मदेन लामा है, म चाहिँ स्याङदन हो घरले चाहिँ है। तपाईँ सबैजनालाई फर्स्ट अफ अल त म एकदमै शुभकामना दिन चाहन्छु 2026को happy new year to all. अन्त यो तामाङको अधिवेशनको है सबैजनालाई, अनि सोनाम लोसारको पनि ह्याप्पी सोनाम लोसार है। अन्त अहिले मैले घरि अहिले एक्सपिरियन्स गर्दाखेरि चाहिँ मैले चाहिँ बुझ्दैछु कि हाम्रो मान्छेहरूले चाहिँ अलिकति कल्चर चाहिँ अलिकति बिर्सेर जाँदैछ है। त्यसले गर्दाखेरि अब पहिला जस्तो माहौल हुन्थ्यो अधिवेशनमा, आजकल त्यस्तो हुँदैन है। This is my stall है, यो चाहिँ स्टल नम्बर 13 हो है। अनि अलिकति स्टलको सेटअप पनि देखाइदिनुहोस् होला आसिङ है। The man behind the camera is Asing है, हाम्रो चिनाजाना आसिङ हो, स्टल नम्बर 13 है। अनि त्यही भन्न चाहन्छु कि happy new year, happy Sonam Losar everyone.
Thank you.
कति सुन्तला बेच्ने पनि भाइरल हुन्छ, हामी पनि भाइरल हौँ न यसो मोमो बनाएर।
के चाहिँ दार्जिलिङ भोकल फर लोकल। यहाँ चाहिँ रहेछ योन्जन रेस्टुरेन्ट, अब योन्जनहरूको रेस्टुरेन्ट, भेज नन भेज।
आइरहेको छ अलिकति। आफ्नो एकदम उयो नि त हामी तामाङ भएपछि होइन, आफ्नो उयसमा अधिवेशनमा आउनै पर्छ। के कसो सिक्नु पर्यो, घरको
यो पालि त घरको आँगनमा लागेको हो नि त है,
घरको आँगनमा लाग्यो।
आँगनमा लागेको एकदम यो त होइन, छोड्नु भएन नि, आउनुपर्छ नि।
नभए कहाँ कहाँ जानु पर्थ्यो होइन,
यस्तो आउँदो साल अब हामीले सुन्यौँ गोरुबथानमा हुन्छ लास्ट, एकदम आउने सालमा हुन्छ
अब लास्ट इयर गोरुबथानमा,
त्यहाँ पनि जानेछौ।
भनेर। ए जानुपर्छ नि यो त, आफ्नो जहाँ जहाँ अधिवेशन हुन्छ हामी जानुपर्छ नि।
त्यहाँ पनि जानेछौँ, त्यहाँ पनि जानेछौँ। त्यहाँ झन् अब माइत नजिक हो।
आफ्नो
ए हामी चाहिँ यस्तो खाँदैछ।
हाम्रो पासाङ शेर्पा होइन, पासाङ शेर्पाको एकदम यो भ्लगमा एकदम उन्नति भएर जाओस्। सबैले एकदम सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनुहोस्, कमेन्टहरू राम्रो गरिदिनुहोस्।
सेयर गरिदिनु गरिदिनु।
ल thank you.
भाउजूले के भन्छ कि खै एक दुई शब्द
भाउजूको दाजुकैबाट भइहाल्यो, त्यति नै हो।
होइन, र पनि के कसो लाग्यो?
मैले जे के कसो लाग्यो, मलाई एकदमै राम्रो लाग्यो हो। अब यो अधिवेशन होइन बुद्धि तामाङहरूको, त्यसले गर्दाखेरि चाहिँ अब आज हामीले त्यो प्लस हामीले यहाँ इन्जोय पनि गरिरहेको छौँ भाइ, यति नै हो।
Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र योपालि तपाईँहरूको घर आँगनमा।
कमिटीका हामी सिसिएम मेम्बरहरू हामी दुई भाइ यहाँ पूर्व रूपमा हुनुहुन्छ सोनादाबाट। उहाँ हाम्रो एकदम कर्मठ मेम्बर, सिसिएम मेम्बर, उहाँ सेन्ट्रल कमिटी मेम्बर। अनि म बहादुर स्याङदेन, म सेन्ट्रल कमिटीको कोषाध्यक्ष। र जुन चाहिँ आज यो टाउन कमिटीले, हाम्रो टाउन शाखाले या दार्जिलिङमा जुन चाहिँ अधिवेशन गर्ने जुन उहाँको सोच थियो, त्यो सोच चाहिँ आज 38औँ अधिवेशन यहाँ भएर आज समापन भइरहेछ। 3 दिनको कार्यक्रम थियो। 3 दिनको यस अधिवेशनमा आज अन्तिम दिन र हिजोसम्म चाहिँ एकदमै राम्रो भएर गयो। अनि आज लास्ट दिनमा पनि अब राम्रै छ। यहाँ रिम्पुचीहरू आउनुभयो। आज त्योमाथि 26 जनवरी परेको दिनमा हाम्रा भूतपूर्व सैनिकहरू, हाम्रा गोर्खे अथवा हाम्रै युल्बा तामाङ भूतपूर्वहरू आएर आज एकदमै यो तपाईँको 26 जनवरी पनि यहाँनिर मनायो। हामी यताउति हेर्दाखेरि चाहिँ यो जुन चाहिँ दार्जिलिङ पहाडवासीले पनि यो जुन चाहिँ अधिवेशन छ, 38औँ अधिवेशन यहाँ थियो, यो सबैले नै अब सुन्नु पायो, देख्नु पायो। र हाम्रो लागि त हामी त एकदमै गर्वान्वित छौँ, यो त हाम्रो अधिवेशन हो, हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घको यो अधिवेशन हो। र आयोजक टोलीले पनि काम त राम्रै गर्यो, यहाँहरूलाई पनि सबैलाई धन्यवाद। जति पनि यहाँ आउनुभयो सम्पूर्ण हाम्रा तामाङ सन्तानहरू, उहाँहरू सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी हामी सबैजना यसरी अधिवेशनको माध्यमबाट चाहिँ हामी सबै तामाङहरूको सन्तानहरू हामी एकजुट हुन सक्छौँ। र यो नै एउटा हाम्रो एकदमै पहाड, एकदम पहाडको यसपालि त हाम्रो पहाडकै पर्व जस्तै भएर गयो, किन हालैमै हाम्रो 19 तारिक पनि अब सोनाम ल्होसार हाम्रो पर्व त्यो पनि सम्पन्न भएर गयो। र त्यसै उसमा हामीले यो अधिवेशन गर्न पायौँ र सबै कुरो एकदमै राम्रो भएर गयो। सायद मोटामोटी हाम्रो यो कार्यक्रम चाहिँ एकदमै राम्रो भयो भन्ने हामी व्यक्त गर्छौँ। लसो।
अहिलेको यो युथवर्गले चाहिँ सिङ्ला सरलाई राम्ररी स्टडी गर्नुपर्छ, उहाँको बायोग्राफी राम्ररी पढ्नुपर्छ। आज कसरी चाहिँ उहाँ कुन पथ अप्नाएर चाहिँ, कुन आइडियोलोजी अप्नाएर चाहिँ, कुन विचार अप्नाएर चाहिँ उहाँ यो ओहदामा जति पनि तपाईँहरूले उहाँलाई चिन्नुभएको छ, गरिरहेको छ, हामी त्यसको अब वर्णन गर्न साध्य छैन। South Korea become very strong nation. आजभन्दा 50-40 वर्ष अगाडि South Korea was a very poor country, हेर्नुहोस् है, तर poor country one of the richest अहिले भइरहेको छ। साउथ कोरियामा बनाएको तपाईँको इलेक्ट्रोनिक गुड्सहरू, अब जुन चाहिँ अब हार्डवेयर सेक्टरमा हेर्नुहोस्, गाडी, यो जुन चाहिँ साउथ कोरियामा बनाएको ह्युन्डाई गाडीहरू भयो, यो किया भयो, त्यस्तै हजारौँ किसिमको अरू सामसङ भयो, तपाईँको सामसङ कुनै घर छैन, कुनै पनि एउटा घर गाउँ बस्ने छ जहाँ चाहिँ सामसङको आइदर मोबाइल फोन या त एउटा तपाईँको फ्रिज या त अरू कुनै टेलिभिजन या त अरू कुनै सामान पाइँदैन। यस्तो प्रकारले साउथ कोरियाले आफ्नो साइन्स एन्ड टेक्नोलोजी प्रडक्ट चाहिँ वर्ल्डभरि बिजाइसकेको छ। तर हामी भने फेरि कम्प्यारेटिभली चाहिँ हामी अगाडि जहाँ थियौँ प्रायः त्यही ठाउँमा हामी बसिरहेका छौँ। अब यसको थुप्रै कारणहरू छ। अब यो कारणहरू के नै कसै भन्छ, झन्डै 2 दिन 3 रात, 3 दिन 3 रात जाला। यसको लागि चाहिँ हामीले डिटेल वेमा हामी भेटघाट गरेर यसको अनुवादहरू, माथि चर्चाहरू, परिचर्चाहरू, सेमिनारहरू, वर्कसपहरू हामीले गर्नुपर्छ। र अब विशेष गरी हाम्रा सम्माननीय कर्नल साहेबको चाहिँ लिएर चाहिँ मैले यो भन्न चाहेको, उहाँ भारतबाट चाहिँ अमेरिकाको एम्बेसडर हुनु भनेको सानो कुरो होइन। अमेरिका एउटा स्ट्रङ्गेस्ट नेसनमा चाहिँ साइन्टिस्टको छ, इन्जिनियरको छ, तपाईँको एउटा योगीको छ, तपाईँको एउटा सोसल वर्करको छ, वुमेन लिडरको त्यतिकै छ, नोबेल लरेटहरू कसरी नोबेल लरेट चाहिँ कसरी नोबेल लरेट पाए, कुन किसिमको परिश्रम उहाँले गरे, कुन किसिमको लाइन उनले।
अन्तको जुन सामान सर सामानहरू राख्नु भएको रहेछ नि।
यहाँ यो दुइटा चाहिँ हाम्रो बिक्री हुन्छ। अन्तखेरि यहाँ पछाडिहरूको चाहिँ यो डल्लै म्युजियमको चाहिँ हामीले बेच्दैन, यिनीहरू चाहिँ हाम्रो त्यो तामाङहरूको त्यो देखाउनेहरू खालि हो।
ल thank you. हल्का है दामी भनिहाल्नु न। हो दामी साथीभाइ हो, अधिवेशनको मोमो चाहिँ है टेस्टी नि, टेस्टी छ नि जिसी।
उहाँ सबैको निधन भइसक्यो। त्यसपछि फेरि हाम्रो सिनियर तामाङ आसिनारीहरूको पनि निधन भयो। र आज म यहाँ अहिले बसिरहेको थिएँ, त्यति बेला हाम्रो खरसाङका कोली आसिमसँग भेट भयो। उहाँ एकदमै संस्थापक सदस्य हुनुहुन्छ, उहाँ पनि अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसन। त उहाँसँग मेरो आज भेट भयो, मलाई साह्रै खुसी लाग्यो।
यहाँ चाहिँ रहेछ डोमी गाउँ के माने भन्ज्याङ डमी गाउँ माने भन्ज्याङ शाखा बमजन रेस्टुरेन्ट। र त्यहाँ तपाईँहरूलाई भित्र गएर देखाउँदैछु है त के कस्तो। यहाँ चाहिँ 22 नम्बर स्टल रहेछ। 22 नम्बर स्टलमा चाहिँ सबैजनाले मजाले बसेर खाँदैछ। यतापट्टि चाहिँ 14 नम्बर। सम्पूर्ण दर्शकवृन्दलाई आजको जुन तामाङ अधिवेशनको लास्ट दिन आज पासाङ शेर्पा भ्लग पनि जुन तपाईँहरूलाई यो भिडियोमा तामाङहरूको जुन संस्कृतिहरू के कस्तो थियो, कल्चरहरू जुन चाहिँ हरूको विषय लिएर जुन तामाङको प्रोग्रामहरूदेखि लिएर जे जस्तो थियो, जति यो क्यामेरामा कैद गर्न सक्यो तपाईँहरू समक्ष ल्याएर आएको छ। हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला के कसो लाग्छ। र आजको यो छोटो भिडियो, सानो भिडियो तपाईँहरूसँगै यहीँ नै बिदा लिँदै ओके, फेरि भेट्नेछौँ अर्को भ्लगमा। ओके, हेर्दै गर्नु होला। Bye bye, see you next vlog.
I have 1K subs. Wait a minute.